Morning everyone, आज हामी इन्टेकतिरको सर्वे गर्न आएको छौँ। के हो यार, माथि त भूत छ जस्तो लाग्यो यार, भूतको कपडा जस्तै लाग्यो यार मलाई त। आज एक्लै छु म, बिहान बिहान एक्लै आएको छु, कोही नि आएन जिन्दगीमा। सर्वे गर्दा गर्दै बाघ आएर लग्यो नि, के थाहा हुन्छ यार। एकछिन पोइन्टहरू सो लुकाएर the view. यहाँ उता उता कहाँ चिर्पिङ गर्ने काम भइरहेछ। म चाहिँ यहाँ घाम तापिरहेको छु, यस्तो तातो आइरहेछ। ए गाइस, खानासाना खाएर भर्खर अब फिल्डतिर उत्रिएको, यस्तो गाह्रो बाटोमा हिँडिरहेको छु म। अब ट्याक्कै हाम्रो के छ भने चाहिँ आजको काम त धेरै छैन होला मेबी। आजको काम भनेको त्यही यहाँको लेभलहरू दिन छ, अनि बार बेन्डिङहरू कसरी बाँध्छ भनेर त्यो हेरेँ, बार बेन्डिङ त्यो कति बाँध्ने भनेर हेर्न छ ठ्याक्कै होइन। गरिखाने भाँडो हो यार, गरिखाने भाँडो सेटअप गर्न हान्न छ। आज मेसिन सेटअपको भिडियो बनाउनु पऱ्यो कि यार, बरु एउटा कन्टेन्ट त हुन्छ नि यार। मेसिन सेटअप हान्नु चाहिँ हजुर यहीँबाट हेर्ने के अरे सब कसले हान्छ भाइ, त्यो पनि लगेर जानुपर्छ नि भाइ मेरो भाइ। ऊ त्यो मेरो साम्राज्य हो, ऊ यो म हो, ऊ यो मेरो बुढी हो, राति सुत्ने रुम पान्डर हो, बेड पान्डर हो।
अलिकति माथि जाउँ न, म चढाउँ।
मेसिन सेटअप हुन्छ अब, अनि ट्याक्कै यहाँबाट लेभल हेरिन्छ ट्याक्कै इन्टेकसम्मको, यहाँदेखि इन्टेक र वेयरको आज हेऱ्यो भने, अनि भोलि पिसिसीको लेभल हेर्नुपर्छ। भाइ अलिकति तिमीलाई सेटअप हान्दैछ केटोले, मेसिन मेरो दाजुले सेटअप हान्दैछ। फर्स्टमा एउटा खुट्टा एउटा उसलाई पर्मानेन्ट बनाइदिनु हुन्छ। तपाईँलाई जहाँ जुन खुट्टालाई सजिलो लाग्छ त्यही खुट्टालाई पर्मानेन्ट बनाइदिनु। ए मेरो काम भनेको बस्ने त होइन आज। त्यो पाखन कति फुटाल्नु पर्नेछ भनेर हेर्न छ क्या, पाखन भिर भिर फुटाल्न छ आज भिर। अनि यो ट्याक्कै यहाँबाट मेसिन निकालेर ट्याक्कै यहाँ राखिसक्नुभयो उहाँले। अब उहाँ अब आफ्नो नयाँ ऊ लाउँदै हुनुहुन्छ, ट्यालेन्ट, नयाँ दमदार परिस्थितिका साथ उहाँ आउँदै हुनुहुन्छ। के गर्न आउँदै हुनुहुन्छ, के गर्न आउँदै हुनुहुन्छ त्यो त मलाई थाहै छैन यार,
भयो,
त्यो मलाई के थाहा भयो कि नै भनेर। दुलोबाट उहाँले हेर्दै हुनुहुन्छ। दुईटै खुट्टा चलाउने हो क्या मेरो दाजु, सँगै ढल्दैन, ढल्यो नि ऊ त्यो प्याक गर्नु, त्यसलाई टाइट गर्नु, त्यसलाई नै स्क्रुलाई टाइट गर्नु हो, यस्तो टाइट। ट्याक्कै उहाँले खुट्टाले पोइन्ट कहाँ छ खोज्दै हुनुहुन्छ, हाम्रो पोइन्ट यहाँ छ होइन। अनि डाङ्गै सेलरोटीमा खोइ म सेन्टरिङ मिलाइदिन्छु बरु।
म मिलाउँछु नि।
यसलाई हल्लाउने होइन के, यो खुट्टा पर्मानेन्ट हो, यसलाई हल्लाउने होइन। ऊ यहाँ समान्नु, यहाँ ऊ यहाँ समान्नु, अनि ऊ यहाँबाट दुइटै हातले समान्नु क्या। अनि ट्याक्कै अनि त्यहाँ खुट्टा राख्नु तल कहाँ छ हो त्यहाँसम्म ल्याउनु ट्याक्कै।
ए।
यी छोरा बिहे गरेको थियो उहाँले मेसिन सेट अब हान्दै हुनुहुन्छ। एकछिन ल, म एकछिनमा भेट्छु म तपाईँहरूलाई। उहाँ मिलाउँदै हुनुहुन्छ हाम्रो बबल। अब दाइले सेन्टरिङ मिलाइसक्नुभयो, धेरै टाइम पछि सेन्टरिङ मिलाएर एक घन्टा लाउँछन् सेन्टरिङ मिलाउन। अब बबल मिलाउनु त कति लाउने हो हामीलाई के।
हामी त्यहाँ रमाइलो गर्दै बस्ने भने त अब टिएस त हो नि यार, यो खोलेर बनाइदिन्छु, नयाँ टिएस बनाइदिन्छु। अब त नयाँ टिएस बनाइदिन्छु म। टिएसको के कस्तो छ यो कम्पनीलाई गएर, यो कुन कम्पनीको? टपकन। फर्स्टमा मैले टोपकन भनेको थिएँ, टपकन, यो टपकन कम्पनीको हो होइन। ट्याक्कै अब यसलाई अलिकति उठाउनु, त्यो खुट्टालाई अलिकति उठाउनु, अनि मेसिन सेट गरेर चाहिँ भेट्छु है म तपाईँलाई। मेसिन सेसिन सेट हानेको, अन गरेको, ब्याट्री नै सकियो रहेछ त। यस्तो फेरि ब्याट्री लिन माथि माथि जानुपर्छ यार। म एउटा भाइ त्यो उसको टिएसको ब्याट्री मागेको त, त्यो साइको भइरहेछ यार दिमाग नि, काम गर्न नि मन लाग्दैन। कसैले पनि झ्याम्म 1 करोड रुपियाँ दिनु नि मलाई, कामै गर्दैन, सुती सुती खान्थेँ यार। विदेशमा यस्तो रुखहरूमा पैसा हुने थियो त, मैले विदेशै दौडिहाल्थेँ। विदेश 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 जो छन् विदेश जान त जाने हो, विदेश कसरी जाने तर विदेश उडेर कि हिँडेर, त्यो त मलाई पनि थाहा छैन। जान त जानुपर्छ है, छोरा मान्छे होस् छोरी मान्छे होस्, एउटा घरको जिम्मेवारी व्यक्तित्व भइसकेपछि अलिकति भयो नि फ्यामिलीलाई खुसी राख्ने सम्मको काम गर्नुपर्छ। त्यो पैसाले होस् या स्वभावले होस्, बानी व्यवहारले होस्, फ्यामिलीलाई चाहिँ खुसी राख्न सक्नुपर्छ जिन्दगीमा, जस्तो जेसुकै काम गरोस्। म यहाँ 3-4 वर्ष पढेर अहिले अब अलिअलि जब गर्न थालेको छु, कामहरू सिक्दैछु, अलि अझै सिक्न बाँकी छ मेरो। अब डकुमेन्ट अब निकाल्दासम्म म त नेपालमै केही गर्ने हो नि त। अब डकुमेन्ट निक्लिसकेपछि हेरौँ कस्तो हुन्छ यहाँको, अनि त्यसपछि फ्यामिलीको रेस्पोन्स के आउँछ, छोरा बाहिरै जा भने बाहिरै जान्छु होइन, नेपालमै के गर्नुपर्छ भने ड्याडी मम्मीले फ्यामिलीले आफन्तहरूले नेपालमै केही गर भने नेपालमै केही गर्नुपर्छ, नत्र पछि अर्काको छोरीलाई लिएपछि पाल्नु पऱ्यो बिचारीलाई, गाह्रो छ नि यहाँ छोरा मान्छे भइसकेपछि। छोराभन्दा पनि छोरी मान्छेलाई लास्टै गाह्रो हुँदो रहेछ। अर्काको पहिला आफ्नो घरमा त्यसरी बस्यो, एक्कासी घर छोड्नु पर्दा कस्तो हुन्छ होला। हामीलाई त के छ, म गयो ल्यायो बस्यो, गाह्रो छ हौ जिन्दगी। बरु बिहे नै नगर्दा कस्तो होला। अब ट्याक्क दाइले त्यहाँ प्रिजम राख्दैछ माथि, अब प्रिजम सेटअप हान्दैछ, ब्याक साइड हेर्नुपर्छ हामीले यहाँबाट। अनि मेसिनको त्यो उसको ऊ आउँदैछ सेटअप हानेर ट्याक्कै। अब यस्तो अल्छी लाग्छ दिउँसोतिर, यस्तो अल्छी लाग्छ कि बत्ती नै आएन आज। बत्ती आयो भने म त्यहीँ बसिदिन्थेँ। अब त न्यु इयरमा माथितिर घुम्न जाने भन्ने प्लान छ। न्यु इयरमा त्यहाँ हुन्छ कि अब न्यु इयरमा काठमाडौँतिर हुन्छ, हेरौँ कहाँ हुन्छ, जाने चाहिँ जाने हो। यसो रमाउनु पऱ्यो, घुम्न पऱ्यो, कति मरिमरि त गर्नु भन्नु पर्दैन। ब्याट्री हालिसक्यो। अब ट्याक्कै यहाँ एउटा स्क्रु बबल, यो स्क्रुले बबल मिलाउने आउँछ, ट्याक्कै स्क्रुले बबल सबल मिलाउँछु। यस्तो गर्नु छ कि यस्तो गर्नु छ कि, आँखा नि कमजोर भएछ, सागपात धेरै खानुपर्ने स्थिति आएछ। अनि ट्याक्कै सेफ्टी खोइ रे, एकजना आएर के भन्छ सेफ्टी खोइ रे, यस्तो गर्मीमा क्याप कसले टोपी कसले लाउँछ, सेफ्टी सब रुममै छ भनेको लाएर आइदियो रे। बरु कसले लाउँछ, बरु सेफ्टी लाइन्न। ट्याक्कै कामसाम गरिदिन्छ, अडाक्कै स्क्रु मिल।
हान्ने हो एकचोटि बुझाइदिउँ त।
बच्चा चियर अब के बुझाउनु, सब बोल्छन् जे पाए त्यही बोल्छन् यार। यस्ता ब्रेकर त होइन, आखे पाखे चुतिया साला कप नाम दे ए अब हुन गइरहेको भोलिदेखिको आइपिएल गेममा तपाईँहरू कसको सपोर्ट हुनुहुन्छ कमेन्ट गर्नु होला है।
टाठे पाखे अरू के के भन्छ? चुतिया।
भोलि आरसिबी भर्सेस केकेआरको म्याच छ। म त अब आरसिबीको डाइहार्ड फ्यान हो, म त आरसिबीलाई सपोर्ट गरिहाल्छु नि। कमेन्ट गर्नु होला है तपाईँहरू कस कसको फ्यान हो। ट्याक्कै आरसिबीले योपालि जित्छ कि सपना सपनै रहन्छ।
That's just how I feel. Yeah. Hey, dynamite, turn to a million and we all rich. That's just how I feel.
Be the last one not to get.